नमस्ते अनि स्वागत छ तपाईहरुलाई आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज कार्तिक 28 गते बुधबार साताको चौथो दिनको कारोबार बजारले देखाएको एउटा नेगेटिभ क्यान्डलको विषयमा आज हामी चर्चा र परिचर्चा गर्नेछौँ। यो नेगेटिभ बियरिस क्यान्डलले बजारलाई कतातिर मोडेको छ र इन्डिकेटरहरूले के के भन्छ र आगामी दिनमा हाम्रो रणनीति कस्तो हुनुपर्छ र एउटा ट्रेडर र इन्भेस्टरले चाहिँ कस्तो माइन्डसेट बनाउनु पर्छ र कस्तो माइन्डसेट बिल्डअप गर्नुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। र त्योभन्दा अगाडि आजको हामी सब इन्डेक्सतिर सरसर्ती तपाईहरुको ध्यान आकर्षण गराउन चाहन्छौँ। आज सब इन्डेक्सलाई सरसर्ती हेर्ने हो भने के देखिन्छ त? देख्न सक्नुहुन्छ ब्याङ्किङ सेक्टर 1% भन्दा माथि गिरावट देख्न सक्छौँ, डेभलपमेन्ट ब्याङ्क 1% भन्दा माथि वृद्धि देख्न सक्छौँ, 4% भन्दा माथि फाइनेन्स इन्डेक्समा वृद्धि देख्न सक्छौँ, होटल एन्ड टुरिज्ममा चाहिँ 0.06 को चाहिँ एउटा गिरावट सामान्य देख्न सक्छौँ। भनेपछि देख्न सक्नुहुन्छ हाइड्रो पावरमा 0.81% को चाहिँ हामी देख्न सक्छौँ एउटा वृद्धि देख्न सक्छौँ। इन्भेस्टमेन्टमा 1% भन्दा माथि केही माथि गिरावट देख्न सक्छौँ, लाइफ इन्सुरेन्स 1% भन्दा माथि गिरावट, म्यानुफ्याक्चरिङ गिरावट देख्न सक्छौँ, माइक्रो फाइनेन्स सामान्य गिरावट, म्युचुअल फन्ड सामान्य वृद्धि, नन लाइफ इन्सुरेन्स 1% भन्दा माथि गिरावट, अदर इन्डेक्स केही गिरावट, ट्रेडिङ इन्डेक्स 1% भन्दा माथि गिरावट देख्न सकियो। आजको बजारले के देखाउँछ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। बिहान देख्न सक्नुहुन्छ 2754बाट बजारकोले एउटा बजार खुल्यो, त्यसपछि एउटा चाहिँ निरन्तर सेलिङ प्रेसर पनि बिहानको एउटा सुरुवात देखाएको बिहानको एउटा सुरुवात देख्न सक्छौँ। बिहानको सुरुवात बेलुकाले गर्छ भने चाहिँ आज बजार एउटा नेगेटिभ क्यान्डलमा फर्मेसन भएर बन्द भएको छ, केही डाइजेस्ट भएको सिचुएसन देख्न सक्छौँ। लगभग 12 बज्ने क्रमसम्म चाहिँ एउटा वृद्धिको एटेम्प थियो, त्यसपछि फेरि एउटा चाहिँ 12 बजे उता चाहिँ सरसरी देख्न सक्छौँ, ठाडै गिरावट देख्न सक्छौँ। कुनै बखतमा बजार फर्किन खोजेन, तर लास्टको जुन अहिलेको केही मिनटको 10-15 मिनटको क्यान्डल हेर्नुहुन्छ भने बजारलाई चाहिँ 2734मा ल्याएर टुङ्गाएको छ, केही वृद्धिको एटेम्प गरेर चाहिँ एउटा झिनो आँच देखाएर बजार बन्द भएको छ। लगत्तै 79वटा कम्पनीहरूले कमाए भन्न सकियो अथवा हरियो क्यान्डल हुन सकियो, 138वटा कम्पनीले गुमाए अथवा डिक्लाइन अथवा चाहिँ रातो क्यान्डल हुन सकियो र 7वटा कम्पनी अनचेन्जमा छन् आजको दिनलाई हेर्ने हो भने। र टेक्निकल चार्टमा गएर नै हामी यसको विश्लेषण गर्नेछौँ। र आजको टप गेनर हेर्ने हो भने एसएपिडीवाल सप्तकोशी डेभलपमेन्ट ब्याङ्क देखियो, एसएचएलबीमा राम्रो सर्किट लेभलको काम भयो, मकरमा राम्रो देखियो, पिएफएलमा राम्रो देखियो, एसएफसिएलमा राम्रो देखियो। भनेपछि आज हामी सप्तकोशी डेभलपमेन्ट ब्याङ्क र तपाईँको चाहिँ मकरको व्यापक रूपमा विश्लेषण गर्ने कोसिस गर्नेछौँ। र आजको कारोबार 7 अर्ब 91 करोडको चाहिँ भएको हामी देख्न सक्छौँ। टप लुजरमा हेर्ने हो भने केबिएसएच, समाज, तपाईँको एनएलजी, बिएफसिएल देखिरहेको छौँ। भनेपछि सरस्वती डिभेन्चर एउटा पनि देखिरहेको छौँ। ल ठिकै छ। भनेपछि के छ त आज बजारको अवस्था, के कारणले घट्यो भन्ने कुरा त्यस्तो नेगेटिभ न्युज भन्ने केही पनि छैन। तर हामीले विगतमा विश्लेषण गरे जस्तै जुन हाम्रो एउटा रेजिस्टेन्सको एरियामा चाहिँ रियाक्सन देखाउँछ है साथीहरू, अलिकति आत्तिन हुँदैन त्यो एरियातिर भनेका नै थियौँ। तपाईँहरूलाई थाहा नै होला, हामीले लाइभ सेसनमा पनि चर्चा गरेका नै थियौँ। भनेपछि डेफिनेटली 2780को जुन एउटा रेजिस्टेन्स छ त्यसलाई चाहिँ रियाक्ट गरेको छ, दुईचोटि रियाक्ट गर्यो, तोड्न कोसिस गर्यो, थोरै माथि पनि गयो, देख्न सक्नुहुन्छ है। 2780 भन्दा माथि 78तिर नै पुग्यो, तर त्यसलाई सस्टेन हुन सकेन र बजार अलिकति तलतिर खुम्चिन पुगेको छ, देख्न सक्नुहुन्छ है। ल ठिक छ। अब यसको गिरावट, यो रेजिस्टेन्सको चाहिँ प्रभाव कतिसम्म पर्ला भनेर चाहिँ हामीले सरस्वती भोलिङ्गर ब्यान्डबाट हेर्नुपर्छ। भोलाटिलिटी स्लोली बढेको छ, एउटा सामान्य साइडवेज जस्तो पनि देखिन्छ नेप्से होइन, एटेम्प गर्दैछ वृद्धिको लागि, देख्न सक्नुहुन्छ। एउटा डाइभर्जन पनि भन्न सकियो, यसको लो तोड्न सकेको छैन होइन, लोवर लो हायर लोवर हाईको सिचुएसन बनायो अनि फेरि लोवर लो रहेको छ, फेरि यहाँबाट चाहिँ यसलाई तोडेर हायर हाईको सिचुएसन बनाउँदै माथि जान खोजेको हो कि भन्ने कुरा नै हामी देख्न सक्छौँ। भनेपछि जे होस् लोवर लोको सिचुएसन बनाएको छैन भनेर बुझ्न सकियो, अथवा यसलाई लोवर हाई तलकोलाई राख्न सकियो होइन। भनेपछि हायर हाईको सिचुएसन बनाउँदै बढिरहेको छ, एउटा डाइभर्जन बनेको छ भन्न खोजेको सरस्वती। भनेपछि बजार 2685 अथवा 87सम्म आउन सक्छ, जुन एउटा एसएमएको एरिया छ त्यो एरियामा चाहिँ रियाक्ट देखाउन सक्छ भनेर चाहिँ तपाईँ हामीले बुझ्न सक्नुपर्छ। यो तल्लो जुन एरिया पोइन्ट रहेको छ ठ्याक्कै 687 को एरिया यो सम्म आउन सक्ने प्रोभाबिलिटी छ है। 2680सम्म आउला, त्योभन्दा तल चाहिँ जाँदैन भन्ने कुरा चाहिँ हामीले एउटा चाहिँ मेन्टालिटी मेकअप गर्नुपर्छ। यो एरिया जुन अघिल्ला दिनको यो लो छ यसलाई चाहिँ यसले तोड्छ भनेपछि बजारले एउटा नेगेटिभ सेन्टिमेन्ट देखायो अथवा गिरावट भयो, हामी अलि एक्जिट प्लानिङ बनाउनुपर्छ भनेर हामीले बुझ्न सक्यौँ। तर यो एरियाभन्दा तल 2611 भन्दा तल जाँदैन भनेपछि हामी आशावादी भएर बस्न सक्छौँ बोलिङ्गर ब्यान्डको हिसाबमा अथवा सपोर्टकै हिसाबमा कुरा गर्ने हो भने पनि। ल ठिकै छ। के छ त हाम्रो सपोर्टहरू पनि सरसर्ती एउटा ठ्याक्कै 2610 11 मैले जुन भनेको थिएँ ठ्याक्कै त्यही एरिया एउटा सपोर्टको एरिया हामीले देख्न सक्छौँ। सरसर्ती हेर्ने हो भने चाहिँ डेफिनेटली यो सपोर्टको एरियासम्म स्ट्रङ सपोर्ट छ। यो सपोर्टसँग हामी ढुक्क भएर बस्न सक्ने एउटा वातावरण चाहिँ छ है साथीहरू, त्यो चाहिँ तपाईँहरूले बुझ्नु होला। ल ठिक छ, बोलिङ्गर ब्यान्डलाई यसो हटाइदिउँ, देख्न सक्नुहुन्छ यो ग्रिन सिग्नल 2610। ल त्यही नै विश्लेषण गरिरहेका थियौँ हामीले। भनेपछि के छ त सुपर ट्रेन्ड अनुसार ट्रेन्डी मुभमा छ, हामी वृद्धिकै सङ्केतमा छौँ, हायर हाईको फर्मेसन भइरहेको छ। कुनै डराउन पनि, कुनै चाहिँ मनमा चाहिँ एउटा नेगेटिभ सेन्टिमेन्ट राख्न पनि आवश्यक छैन। रेजिस्टेन्सलाई रियाक्ट गरेको वृद्धि हुन्छ, ढिलो चाँडो सामान्य साइडवेज खोजेको हो कि भन्ने टाइपको चाहिँ हामीले बुझ्न सक्छौँ। सुपर ट्रेन्डलाई हेर्ने हो भने राम्रै काम गर्छ है। पिभोट पोइन्ट अनुसार देख्न सक्नुहुन्छ, आइहाल्यो भने झरेर तपाईँको 2655सम्म आउला, योभन्दा तल चाहिँ नजाला है भन्ने टाइपको देखाउँछ। हेर्दैछौँ त्यहाँसम्म पनि नजाला भन्ने जस्तो मलाई लाग्छ। एसएमएको एरियातिर मैले प्रेडिक्टेसन चाहिँ गरिरहेको छु, मेरो आकलन चाहिँ त्यहाँसम्म छ। ल ठिक छ। भनेपछि जिगज्याग इन्डिकेटर अनुसार देख्न सक्नुहुन्छ, हायर हाई भयो, लोवर हाई भयो होइन, लोवर हाई भयो होइन, यहाँबाट देख्न सक्नुहुन्छ है। लोवर हाई यहाँ पनि देखियो होइन, यसरी वृद्धि भएको छ। यहाँबाट हायर हाईको सिचुएसन फर्मेसन गरेको छ है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल है, यसरी पनि हामी देख्न सक्छौँ। अब सरसर्ती जिगज्यागलाई पनि हटाइदिउँ है। अब के छ त है, एउटा चेन्ज अफ स्ट्रक्चर पनि भएको देख्न सक्छौँ है। त्यो हिसाबले पनि माथितिर जाला भन्ने हामी आशावादी हुन सक्छौँ। पाराबोलिक सार अनुसार बाईको अनुमति दिएको छ, सेल सिग्नल बस है अहिले तत्काल भनिसकेको अवस्था पनि छैन। ल ठिकै छ, यो पनि सामान्य रूपमा हेरियो होइन। हायर हाईको सिचुएसन बनाउँदै बजार माथितिर जान खोजिरहेको छ, ठिकै छ, सङ्केत चाहिँ राम्रै छ, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। ल ठिक छ। अब यो हाईलाई, यो अघिल्लो दिनको यो हाईलाई तोडेर माथि जान्छ भने राम्रो खालको सङ्केत पनि हामी देख्न सक्छौँ। एमएसिडी अनुसार सरस्वती विश्लेषण गर्ने हो भने के छ त अवस्था भन्दाखेरि सेन्टिमेन्ट राम्रो छ, वृद्धिको सङ्केत देखाएको छ। कन्भर्जन लाइनले एमएसिडी लाइनले स्ट्रेन्थ लाइनलाई क्रस ओभर हानेको छ। यहाँनिर विगतमा देख्न सक्छ कार्तिक 2 गततिर भनेपछि प्लस तपाईँको बिचमा केही नेगेटिभ सेन्टिमेन्ट देखियो, बजार बढ्नुभन्दा अगाडि केही नेगेटिभ सेन्टिमेन्ट देखाउँछ, फेरि एटेम्प गर्छ बढ्नलाई, त्यो तपाईँ हामीलाई थाहा नै छ, किनकि रेजिस्टेन्सको एरियाहरू पार गर्नुपर्ने हुन्छ, त्यो कारणले पनि हो। भनेपछि एडिएक्स अनुसार स्टिल पोजिटिभ हुनुपर्छ, हामी वृद्धिको सङ्केत देखाइरहेको छौँ। 25भन्दा माथि आएपछि एग्रेसिभ बाई गर्नुपर्छ, सबै स्टक सबै सेक्टरहरूमा बुमको सिचुएसन हुन्छ, त्यो हामीलाई थाहा नै छ। भनेपछि अहिलेदेखि माइन्ड मेकअप चाहिँ गर्नुपर्छ। भनेपछि स्ट्याटिस्टिक आरएसआईले के भन्छ, केही गिरावट, सामान्य गिरावट हुन सक्ने सम्भावना प्रचुर मात्रामा छ भनेर आजको दिनमै टुङ्गाइदिएको छ स्ट्याटिस्टिक आरएसआईले। अलिकति ध्यान आकर्षण चाहिँ गर्नुहोला है। अहिले बाई एग्रेसिभ बाई गरिहाल्न पनि आवश्यक नै छैन है, केही समय कुर्नु होला भनेको चाहिँ किनेको साथले होल्ड गर्नु होला भन्ने जानकारी स्ट्याटिस्टिक आरएसआई अनुसार पनि छ। भनेपछि के छ त इचिमोकु क्लाउड अनुसार किनेर बस्दा ढुक्कै हुन्छ, क्लाउडभन्दा माथि सस्टेन हुन्छ, केही सामान्य साइडवेजपछि बुम हुने सिचुएसन छ, नेप्से आत्तिनु पर्दैन, रेजिस्टेन्स एरिया फेस गरेको छ भन्ने जानकारी गराउँदै यहाँ पनि केही गिरावटको चाहिँ सङ्केत आइसकेको आजको दिनमा देख्न सक्छौँ। भोलिको दिनमा रेड क्यान्डल फर्मेसन हुने सम्भावना है त्यो देखिरहेको छु, भइहालेन भने पनि ठिकै छ, केही सामान्य डोजी क्यान्डल फर्मेसनहरू हुने सम्भावना पनि देखिरहेको छु। अलिकति त्यही सही सम्भावना अथवा मैले भनेको एरियातिर सरसर्ती 2685को एरियासम्म आउन सक्ने नेप्सेले सङ्केत चाहिँ डेफिनेटली गराएको छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। 80-85को एरियातिर यो जुन एउटा ग्रिन क्यान्डल फर्मेसन भएको थियो यो एरियासम्म आएर टचअप गरेर माथि जाने हो कि भन्ने सङ्केत चाहिँ छ। ल ठिकै छ, आजलाई यति गर्न चाहे। सरस्वती स्टकको पनि एनालाइसिस गर्ने कोसिस गर्छु भनेको नै छु। हामी सरस्वती यसको हेरौँ एसएपिडिबिएलको, अनि आजको भिडियोलाई इन्ड गर्ने कोसिस गर्छु। एसएपिडिएल के छ त सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको अवस्था? सरस्वती नै एकदमै ट्रेन्डी मुभ रहेको छ। आजको बजार गिरावटमा पनि अलिकति doji candle, long leg doji candle formation भएको छ। यसले चाहिँ अलिकति इन्डिसेसिभ सेन्टिमेन्ट देखायो। आज घटेको बजारमा पनि एटेम्प गर्यो बढ्न भने यसमा सङ्केत राम्रो छ, बाइङ प्रेसर आएको छ भन्ने कुरा देखियो है। ल ठिक छ, अहिले तत्काल होल्डको लागि सङ्केत देखियो है। किनेको साथले टाइटली होल्ड गर्न पर्ने अवस्था, एक्जिट लिइहाल्न पर्ने अवस्था अथवा गिरावट भइहाल्ने अवस्था, त्यस्तो सिचुएसन चाहिँ छैन। ल ठिकै छ भनेपछि यता चाहिँ यस्तो देखायो, यता चाहिँ अलिक भिन्न देखाएको छ। ठिकै छ, अलिकति अपडेट नभएर होला। ठिकै छ, राम्रो खालको भोल्युम देखिएको छ यता है। ल 734, ल ठिक छ, यहाँनिर अपडेट भएको रहन्छ। ठिकै छ, यो अनुसार अपडेट भए अनुसार नोभेम्बर 13, ठिक छ।
ल ठिक छ, अपडेट भएको रहन्छ आजको, ठिकै छ। भने चाहिँ राम्रो खालको सेन्टिमेन्ट देखायो, होल्ड गर्न सकिने सङ्केत छ, अझै माथितिर जाने सम्भावनाहरू देखियो भनेपछि ठिकै छ। राम्रो सङ्केत नदेखिएको होइन, राम्रो सङ्केत हामी यसलाई हेरि नै रहेका छौँ। भने के छ त फिबोनाची अनुसार भनेपछि भोलिको दिनमा यो एरिया 771को एरियातिर केही रियाक्सन देखाउला है, 71 तपाईँको चाहिँ 75 यो एरियातिर केही रियाक्सन देखाउला, त्यो एरियातिर सुटिङ स्टार बन्छ अथवा गिरावट सिग्नलहरू आउँछ भने एक्जिट लिन सकियो, तर तत्काल अहिले एक्जिट लिइहाल्नु पर्ने अवस्था छैन। यसलाई तोडेर सिधा यसको यात्रा भनेको 970को एरियासम्म हुन सक्ने सम्भावना छ भने चाहिँ एकदम त्यो एरियातिर चाहिँ ध्यान आकर्षण गराउनु चाहिँ। एडिएक्स तपाईँको 37 एरिया पुगेको छ। हामीले जहिले पनि भन्छौँ 25भन्दा माथि जान्छ भने चाहिँ एग्रेसिभ बाई गर्नु पऱ्यो, 24-25को एरिया होइन, देख्न सक्नुहुन्छ आजसम्म 37को एरिया पुगिसकेको छ। अलिकति हामी ढिला चाहिँ भएको छौँ, अझै पनि बाई गर्न सकिने सङ्केतहरू छ। एमएसिडी स्टिल पोजिटिभ छन्, एक्जिटको साइन छैन भनेपछि भोलिको दिन पनि हामीले वेट गर्नुपर्ने अवस्था र पर्सि निकोर्सीदेखिबाट मात्रै हामीले आइतबार सोमबारदेखिबाट एउटा गिरावट हुन सक्ने र हामीले एउटा प्रि प्लान गर्नुपर्ने अवस्था नै हुन सक्ने सम्भावना छ भने चाहिँ ठिकै छ। अहिलेलाई राम्रो सङ्केत देखियो भने चाहिँ के छ त अवस्था मक्करको एमएकेआर पनि हेरौँ है त साथीहरू। ल ठिक छ, एमएकेएआर सरी, ल यसको नि राम्रो सङ्केत देखियो, राम्रो खालको सर्किट लेभलको काम भएको देख्न सक्छौँ। यात्रा एकदमै राम्रो छ। अब नयाँ साथीले इन्ट्री गर्ने कि नगर्ने भन्ने कुरो, अझै प्रफिट स्विङ ट्रेड खान सकिन्छ त यो स्टकमा भन्ने एउटा जिज्ञासा साथीहरूलाई लागिरहेको हुनसक्छ। सरस्वती हेर्ने भने के छ त अवस्था? सरस्वती भोलिको दिनमा एउटा राम्रो खालको भोल्युम आयो भने 700 तपाईँको 61 एरियातिर होइन, 62को एरियातिर 64 हुनसक्छ। त्यो एरियातिर केही रियाक्सन देखायो भने अलिकति सुटिङ स्टार भने नयाँ साथीले अथवा किनिसकेको साथीले एक्जिट लिनु पर्यो। तर यदि नयाँ साथी चाहिँ भोलि 762को एरियामा पनि केही रियाक्सन देखाएन भने एउटा एग्रेसिभ मुभ लिनु होला। भोलिको दिनमा सुटिङ स्टार आएन भने नयाँ साथीले इन्ट्री गर्न सकियो अनि खातामा आउने बित्तिकै आइतबार हुन्छ अथवा सोमबारतिर सेल गर्न सकियो, स्विङ ट्रेड लिन सकिने सम्भावना छ। यसो हेर्दाखेरि फिबोनाची हेर्दाखेरि भनेपछि इन्डिकेटरले के भन्छ त किन्न सकिन्छ, डेफिनेटली किन्न सकिन्छ। भर्खरै 32को एरिया छ, 50-60 त पुग्ला यसरी है। भनेपछि अझै पनि नयाँ साथीले इन्ट्री लिन सकिने अवस्था चाहिँ डेफिनेटली देखिरहेको छु। भनेपछि किन्न सकिन्छ, स्ट्याटिस्टिक अनुसार रिस्क लिन सकिन्छ। स्विङ ट्रेडरको लागि एकदमै राम्रो अवसर मैले मकरमा पनि देखेँ है। ल ठिक छ, यो चाहिँ मैले सरसर्ती इन्डिकेटर वाइज हेर्दै राम्रो छ सङ्केत, आत्तिनु पर्दैन, अझै माथि जाने सङ्केत देखिरहेको छ। कुनै पनि इन्डिकेटर तलतिर झुकेको छैन भने चाहिँ डेफिनेटली यात्रा राम्रो हुनेवालामा छ भन्ने कुरा जानकारी गराउँदै आज म तपाईँहरूको सामु बिदा माग्न चाहन्छु। फेरि पनि नयाँ भिडियो लिएर आइहाल्ने कोसिस गर्नेछु। अहिलेलाई चाहिँ tata bye bye, take care, have a good time भन्न चाहन्छु। ल ठिक छ।